रेडी गर्नुभएको
हजुर, बाँकी छ।
बाँकी छ?
यहाँ पात बनाउनु।
पात बनाउनु बाँकी छ? बनाउँदै कुरा गरौँ ल।
हुन्छ।
म जनता टेलिभिजनमा काम गर्छु, पत्रकार हो।
हजुर।
कहाँ हो घर तपाईँको?
घर इन्डिया समस्तीपुर।
समस्तीपुर। के नाम?
हजुर। नाम आनन्द पासवान।
कति वर्ष हुनुभयो?
म 21 वर्ष।
नेपाल आउनुभयो कति भयो?
म यहाँ जन्मेको यहीँ हो।
यहीँ हो?
हजुर।
ओहो, भनेपछि त उयो घर इन्डिया भन्ने मात्रै रहेछ होइन?
हजुर।
ए, अनि बुवा आमा नि हुनुहुन्छ कि?
बुवा बित्नु भयो, मम्मी हुनुहुन्छ।
कहाँ हुनुहुन्छ मम्मी चाहिँ?
यहीँ मसँगै।
सँगै?
हजुर।
ए, अनि यो के भएर तपाईँको हात यस्तो भएको?
जन्मिँदै हात खुट्टा यस्तै हो।
यस्तै हो?
हजुर।
ऊ अर्को दाहिने खुट्टा चाहिँ छैन, छोटो छैन है?
छैन।
कसै पाउँदैन।
अनि यो कहाँ सिक्नु भएको तपाईँले यो कला?
यो आफैले बच्चैदेखि बनाउँदा बनाउँदै।
आफैले सिक्यो है?
हजुर।
कहीँ तालिम लिनुभएको कि
होइन, म यहीँ रोडमै बस्दा बस्दै आफैले बनाएँ।
रोडमै?
हजुर।
रोडमा कति वर्षदेखि बस्न थाल्नुभयो?
2-3 वर्ष हुँदाखेरि।
2-3 वर्षदेखि है रोडमा बस्न थाल्नुभयो। अनि यहाँ बसन्तपुर चाहिँ कहिलेदेखि आउनुभएको?
यहाँ भयो 1 महिना जति। पहिला पनि 5-6 वर्ष बसेर गएको
एक महिना? कहाँ बस्नुहुन्थ्यो पहिला चाहिँ?
यहीँनिर।
यहीँ बस्नुभएको? अनि अहिले फेरि एक महिना भयो।
हजुर।
ए, अनि यो बनाउनु भएको छ नि, दिनमा कतिको बिक्छ?
हजुर। दिनमा कहिलेकाहीँ दुईवटा एउटा, कहिले दुई तिनवटा।
दुई तिनवटा। कसले किन्छ? टुरिस्टहरूले बाहिरकोले किन्छ कि नेपालकैले?
नेपालीले नै किन्छ, टुरिस्टहरूले नै किन्छ।
टुरिस्टहरूले नै किन्छ। ए, अनि जस्तो अरू हात खुट्टा हुनेहरू पुरै सडकमा मागेर बसिरहेको हुन्छन्, तपाईँ यसरी आफ्नो सिप देखाएर बाँचिरहनु भएको छ, के भन्नुहुन्छ?
म त त्यही भन्छु, मदेखि केही सिक्नु। मैले मेरो दुइटै हात खुट्टा छैन र त मैले यति गरेर होइन मान्छेहरूलाई अब देखाइरहेको छु आफ्नो कला सिप, मिहिनेत गरेर खाइरहेको छु।
अँ अँ
उनीहरूले पनि केही त अब आफूलाई लाज लाग्नुपर्ने हो।
अँ
यत्रो यत्रो हात खुट्टा भएर पनि अगाडि यसरी भिख माग्दाखेरि चाहिँ मलाई यसरी सहयोग दिँदा त कस्तो कतिलाई अप्ठ्यारो लाग्छ कहिलेकाहीँ, तिनीहरूलाई त झन् लाजै मर्नु पर्ने।
अँ हो अँ। तर तपाईँको त यसमा त सिप पनि परिश्रम नि परेको छ नि त है?
त्यही त, त्यही पनि मलाई अप्ठ्यारो लाग्छ र उनीहरूलाई पनि कस्तो लाज लाग्न पर्ने हो कि म जस्तो मान्छेले त्यति गरेर खान्छ भने उनीहरूले त झन् सबलाङ्ग छन्, सबै छ, उनीहरू कति धनी हुन्छन् भन्ने जस्तो लाग्छ।
अँ अँ। अनि आमालाई यसैले पाल्नुहुन्छ?
अँ, यहीँको कमाइले।
यसैको कमाइले?
हजुर।
ए, अनि के कोठा लिएर बस्नु भएको छ?
हजुर।
कति तिर्नुहुन्छ भाडा?
7,000।
7,000। यहीँ नजिकै छ न्यु रोडमा?
न्यु रोड। हजुर।
आमा के गर्नुहुन्छ?
आमा त अहिले केही गर्नुहुन्न।
कति उमेरको हुनुहुन्छ आमा?
आमा खै 60 65।
65 वर्ष। कति? अनि अरू दाजुभाइ दिदीबहिनी पनि छन् कि तपाईँको?
छ।
नेपालमै कि इन्डियामा?
यहीँ छ।
के गर्छन् उनीहरू चाहिँ?
उनीहरू चाहिँ छुट्टा छुट्टै बस्नुहुन्छ।
छुट्टा छुट्टै बस्छन्? तपाईँले चाहिँ आमालाई पनि पाल्नु भएको छ?
आमा, बुवा, म, भाइ।
बुवा नि हुनुहुन्छ?
होइन होइन, बुवा चाहिँ बित्नु भयो अहिले चाहिँ, तर मम्मी, बुवा, म अनि भाइ छुट्टै बस्यो।
अँ। ए, बुबा बित्नु भयो कति भयो?
7 वर्ष।
पहिले चाहिँ बुवाले पाल्नुहुन्थ्यो होला होइन तपाईँहरूलाई?
हजुर। होइन, हुँदा पनि म यहीँ आफ्नै काम गरेर बस्थेँ।
तपाईँले यही कामले पाल्नुहुन्थ्यो है?
हजुर।
ओहो, इन्सपाइरेसन स्टोरी। अनि यहाँ कसले ल्याइदिन्छ? आफै हिँड्दै आउनुहुन्छ कि?
म आफै आउँछु।
हिँड्दै आउनुहुन्छ है?
हजुर। बैशाखी एउटा टेकेर।
बिहान कति बजे आउनुहुन्छ यहाँ?
बिहान त आउँदिनँ, कहिलेकाहीँ 9-10 बजे, कहिलेकाहीँ 6 7, 6 त होइन, 7-8 बजे।
ए, अनि बेलुका कति बजे जानुहुन्छ?
कहिले 7 बजे हुन्छ।
बेलुका 6 बजे, 5 बजे।
6 बजे 5 बजे है?
हजुर।
दैको पैसा।
अनि यो जस्तै यसलाई यो तपाईँलाई दिएको छ नि सहयोग, यसको के गर्नुहुन्छ?
हजुर।
बचत नै गर्नुभएको छ कि?
पहिला बचत गर्थेँ, अहिले त छैन। अहिले त ऋणमै डुबेर सबै छ।
ऋण पनि छ?
एकदम 6.5 लाख छ।
के भएर लागेको ऋण चाहिँ?
त्यही ड्याडीको इलाजमा।
के ड्याडीको उपचारमा? के भएर ड्याडीलाई चाहिँ के रोग लागेको थियो?
उहाँ चाहिँ के अरे मृगौला भन्छ त्यसलाई, ऊ के भन्छ,
ए अँ।
लिभरमा पानी जमेर कतिचोटि इलाज गराए, कतिचोटि, अनि त्यसैमा बित्नु पनि फेरि त्यही बिमारीमा।
ए ए, अहिले त्यसैको ऋण छ तपाईँलाई, तिर्दै हुनुहुन्छ?
हजुर। 6.5 लाख त होइन, मम्मीको चाहिँ गरेर चाहिँ 6.5 लाख छ।
अँ। ए, दुईजनाको उपचार गर्दा त्यति लाग्यो है?
हजुर।
घटाउँदै हुनुहुन्छ?
के घटाउनु।
परिवार नि पाल्नु पऱ्यो, ऋण पनि घटाउनु पऱ्यो होइन?
हजुर।
गुड। अनि जस्तो यो तपाईँले यस्तो काम गरेर त कतैबाट सहयोग त्यस्तो हुन्छ नि, सरकारले केही तालिमहरू त्यस्तो केही सपोर्ट गरेको छ?
कहीँबाट होइन, यही मान्छेहरूले सपोर्ट गरेको त्यति नै।
अँ, यो यसैले है?
हजुर।
सिपहरू लिन, तालिमहरू लिन त्यस्तो केही छैन है?
कहीँ गएको छैन।
नेपाल नागरिकता त लिनुभएको छैन?
छैन।
छैन है। भनेपछि यहीँ जन्मेको भनेपछि त 21 वर्षै भयो यहीँ बस्या होइन?
हजुर, यहाँ बसेको त अगाडिदेखि नै हो, मम्मी बुवा।
अगाडिदेखि बुवा मम्मीहरू पहिले के गर्नुहुन्थ्यो? बुवा मम्मीहरू चाहिँ पहिले लुगा पसल थियो, अहिले त छैन।
यहाँ लुगा पसल थियो, होलसेल थियो। हजुर, छैन, 10 वर्ष 15 वर्ष अगाडि थियो।
ए, अहिले चाहिँ छैन है।
छैन।
ए, 15 वर्ष अगाडिसम्म थियो।
हजुर।
ए, भनेपछि महिनाभरि खर्च तपाईँले सबै धान्नुहुन्छ घरको होइन? भाडा तिर्नेदेखि
थोरै ऋण लिएर थोरै चलाए, यहीँबाट कमाएर सबै।
भाडा तिर्ने, खाना सबै होइन?
हजुर,
गुड, ल राम्रो गर्नु होला है।
Thank you.
मलाई चाहिँ एकचोटि देखाइदिनु न यता। म तपाईँको एउटा स्टोरी बनाउँछु, समाचार बनाउँछु कि यसको है।
हुन्छ।